दर्शक, यो यात्रा हो बुलन्द लिडर खोजी अभियानका लागि हो। दर्शक, यति बेला हामी नुवाकोट जिल्लामा रहेको पञ्चकन्या गाउँपालिका र पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 1 मा रहेको इन्द्रेणी माध्यमिक विद्यालयको परिसरमा इन्ट्री भएका छौँ। हाम्रो साथमा हुनुहुन्छ पञ्चकन्या गाउँपालिकाका वडा नम्बर 1 का वडाध्यक्ष महानन्द ढकालज्यू, त्यसैगरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसैगरी पञ्चकन्या गाउँपालिकाका शिक्षा शाखा प्रमुखज्यू, त्यसैगरी बालबालिका शाखाको प्रमुखज्यू, त्यसैगरी अन्य सामाजिक व्यक्तित्वहरू जसले पञ्चकन्या गाउँपालिकासँग तालुकात राख्नुहुन्छ। छड्के हान्दाखेरि राम्रै भेटाएको यसरी खाना ताली बजाइदिनु उहाँलाई। विद्यालय परिसरमा पुग्दै गर्दा विद्यालय परिवारले जुन किसिमको सत्कार गर्यो, जुन किसिमको welcome गर्यो वा स्वागत गर्यो, त्यसले भने मन जित्यो। हाम्रो कार्यक्रम तालिका अनुसार सबैभन्दा पहिला हामी विद्यालय भिजिट गर्न लाग्छौँ। विद्यालय भिजिट पछाडि जब हामी मैदानमा आइपुग्छौँ, त्यहाँ देखिएको विद्यार्थी भाइ बहिनीको अनुशासनले मन जित्दै थियो।
गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। प्रमुख आतिथ्यताको लागि सबैले जोरदार ताली बजाइदिनु होला।
यस विद्यालय प्राङ्गणमा बडो उत्साहका साथ उपस्थित हुनुभएका
हुनको लागि र शिक्षक साथीहरूलाई पनि मोटिभेसन गर्नको लागि यो शिक्षामा कसरी परिवर्तन ल्याउन सकिन्छ र शैक्षिक गुणस्तरको लागि के गर्न सकिन्छ भन्ने उद्देश्यले नै यो कार्यक्रम आयोजना गरिएको छ। आज हामीले सुरुमै पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 1 को इन्द्राणी माध्यमिक विद्यालयलाई नै हामीले पहिलो कार्यक्रम राख्नको पनि विशेष कारण छ।
यस विद्यालयको प्राङ्गणमा बसेर मेरा गुरुबाहरू, मेरा अभिभावकहरू, यहाँहरूलाई साक्षी राख्दै म भाडा टाल्नका लागि, काम चलाउनका लागि मात्र विद्यालय आएको होइन। साना नानी बाबुलाई पढाउने इच्छा र आकाङ्क्षाहरू छन्। आज म मेरो विद्यालयको प्राङ्गणमा बसेर भविष्य लुकेको छ। साँच्चीकै आज इन्द्रेणी माध्यमिक विद्यालयमा बसेर तपाईँ समक्ष आफ्नो नानी बाबुको भविष्य देखेको यो अभिभावक त्यो गरुङ्गो झोला बोकाएर मात्र विद्यालय बच्चालाई पठाउने होइन, बेला बखतमा म विद्यालय आउने कक्षा शिक्षकसँग बसेर आफ्नो नानी बाबुको बारेमा के कस्तो गर्दैछ भनेर सल्लाह गर्ने, सुझाव दिने गर्ने गर्छु।
तपाईँलाई त्यही जवाब आउँछ। अब तपाईँ यहाँनिर मात्र यति भन्छ, तपाईँ विद्यार्थी कस्तो विद्यार्थी बनिदिने हो, कसका लागि विद्यार्थी बनिदिने हो? तपाईँ फेरि यो भन्दै गर्दा बाह्र आमाका लागि मात्रै पढ्न आउनु भएको छ तपाईँले पढ्नु। तपाईँ बाह्र आमाका लागि मात्रै होइन, तपाईँसँग पनि एउटा भिजन हुनुपर्छ, एउटा गोल पोइन्ट हुनुपर्छ। कस्तो हुनुपर्छ? त्यस्तो पनि सपना नदेखेको भए उनी सगरमाथा चढ्दैन थिए। एकपटक लडेर हार खाएर फर्केको बादशाह लामु शेर्पा दोहोऱ्याएर सगरमाथा यस अर्थले चढे कि उनीभित्र इच्छा शक्ति थियो, दृढ इच्छा शक्ति। यस or no? Yes or no? साथीहरू, तपाईँलाई लाग्नु पर्यो, यो समय यहाँ बसेर पढाउँदै गरेको कुमार सरको टिम, इन्द्रेणी माध्यमिक विद्यालय परिवार सरले आफूमा म बाध्य गर्नुहुन्न रे। यहाँको व्यवस्थापन समितिबाट आयो, मैले आज खाता लाउनुहोस् भने सर म खाता पुग्ने होइन भन्नुभयो। एकपल्ट उहाँको लागि ताली बजाउनु प्लिज। जब यो इनर्जी भएको विद्यार्थी देखिरहेको छु, यहाँ मध्येमा आधा आधी विद्यार्थीहरू यता त्यता लागिसके, अब उनीलाई दौडिनु छ। अनि तपाईँ जो बस्नु भएको छ नि यो घाम होइन, कर्णको कथा थाहा छ नि, बिच्छीले टोक्दा पनि चहर बसेको थियो, महायोद्धा साबित भएको थियो। तपाईँलाई योद्धा बन्नु छ भने, लडाकु बन्नु छ भने तपाईँमा सहन शक्ति हुनुपर्छ। तपाईँले जसरी अहिले यहाँ सहेर बस्नु भएको छ, यो कुरालाई मनन गरेर बस्नु भएको छ, अब आजदेखि तपाईँको लडाइँ, तपाईँको दौड, तिनीहरूसँग पैसा नलिकन काम गरेका जो व्यवस्थापन टिम छ त्यसको हुनेछ। तपाईँले पढिदिनु भयो भने यो सबैको लाज ढाकिन्छ। अघि म आउँदै गर्दा मैले भने बाटोमा परिचय मागेँ होइन, तपाईँले परिचय दिन सक्नु भएन भने हामीले पहिला इन्द्रेणीमा पढ्ने विद्यालयले परिचय दिन सकेन, त्यसपछि पञ्चकन्याको 1 नम्बर वडाले, त्यसपछि पञ्चकन्या गाउँपालिकाले, त्यसपछि नुवाकोटले भन्ने कुरा हुन्छ, अलिक पर पर गएपछि। त्यसैले तपाईँ चुक्नु भएन, हल्लिनु भएन। मैले यहाँ के लेखेको छु उत्कर्ष, अब यसको उत्कर्ष निचोड निकाल्नुपर्छ हामीले अन्त्यमा है। यहाँ मैले केही लेखेको छु, म तपाईँमा राख्दैछु पहिला है। यहाँ मैले केही लेखेको छु, लेखेको हुनसक्छ, यहाँ के चाहिँ कुरा होला, के लेखेको हुनसक्छ? ल सभ्या बोला अन्दाज
अन्दाजका कुरा हुन्, अन्दाजमा भन्दा चाहिँ तपाईँको विद्यालयको बारेमा
ल खोल्न चाहिँ नखोल्न है, इमान्दारिता खोल्न नदिनुहोस् है।
10 पढेपछि उसको सपनाबाट अब उसको मनबाट चाहिँ अब म।
पढेर हामीभन्दा नि अलिक ठुलो पढेर केही ज्ञान सिप र जनताको लागि केही राम्रो चिनो बन्छ कि भनेर पढाएको।
यस्तो गरिदिनु भयो भने राम्रो।
सबैले चिनुन् त्यही त हो नि।
र यहाँ चाहिँ हामीले तरबुजाको बिरुवा चाहिँ लगभग हामीले 1,68,000 बिरुवा चाहिँ राखेका थियौँ। त्यो चाहिँ गाउँपालिका, पञ्चकन्या गाउँपालिका र पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 को चाहिँ सहकार्यमा चाहिँ हामीले चाहिँ यो बिरुवा व्यवस्थापन गरेका हौँ र प्लस विद्यालय इन्द्राणी माध्यमिक विद्यालयको पहलमा र चाहिँ सरकारसँग नै कोअर्डिनेसन गरेर नेपाल सरकारकै मातहत अब पञ्चकन्या गाउँपालिका भनेपछि हाम्रो स्थानीय सरकारले नै को चाहिँ लागत साझेदारीमा चाहिँ विद्यालय किसानको सबैको चाहिँ लागत साझेदारीमा चाहिँ यो बिरुवा चाहिँ हामीले राखेका छौँ।
विद्यार्थी, अभिभावक, शिक्षक, वडा, पालिका वा प्रदेश बीचको सम्बन्धका बारेमा उजागर गरिसके पछाडि एक किसिमको दायित्व बोध हुने खालको अन्तर्क्रियात्मक कार्यक्रम गरिसके पछाडि विद्यार्थीभित्रको तहबोलको भावनालाई एक किसिमको छाँटकाट गरिसके पछाडि हामी सोही विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको अर्गानिक प्रस्तुतिलाई हेर्न लाग्छौँ।
पञ्चकन्या बुलन्द लिडर कार्यक्रममा एसपी इन्द्राणी माध्यमिक विद्यालय पञ्चकन्या 1 मा कक्षा 6 मा अध्ययनरत छात्रा पुनम तमाङ आउँदै हुनुहुन्छ।
शिक्षाले जीवनको अनेकौं आवश्यक कुराहरू मानिसलाई दिन्छ। ज्यू, तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो?
धन्यवाद पुनम बहिनी, तिम्रो प्रस्तुति अत्यन्त राम्रो छ। अब यो प्रयास गर्दै जानुपर्छ। धन्यवाद। छ, शानदार रूप पनि छ र तिम्रो प्रस्तुतिप्रति म हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु र बाँकी निर्णायक मण्डलज्यूहरूले व्यक्त गर्नुहुनेछ।
पञ्चकन्या बुलन्द लिडर खोजी अभियानको कार्यक्रममा आफ्नो कुराहरू गरिदिनु हुनको लागि भाइ सुमन सुनार, कक्षा 7 का भाइ सुमन सुनारलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शैक्षिक उन्नतिका लागि बुलन्द बहस तथा पञ्चकन्या बुलन्द लिडर खोजी अभियानमा मलाई पनि सहभागी गराउनु भएकोमा आजको यस वक्तृत्व कला प्रतियोगितामा बोल्न पाउँदा म आफूले आफूलाई गौरवशाली ठानेको छु। आजको शीर्षक रहेको छ बालबालिकाको शिक्षामा अभिभावकको भूमिका। बालबालिकाको पहिलो पाठशाला भनेको आफ्नो घर हो। बालबालिकाहरूलाई कस्तो शिक्षा दिने भनेर आफ्नो अभिभावकहरूसँग हुन्छ।
सुमन सुनार भाइ, तिमीलाई धेरै धेरै धन्यवाद। तिम्रो प्रस्तुति एकदमै शब्दमा चयनमा अलिकति समस्या छ, तिम्रो बोलीमा निडर छौ, एकदम बोल्नलाई सरलतासँग चाहिँ राम्रोसँग चाहिँ बोलेका छौ।
शैक्षिक उन्नतिका लागि बुलन्द बहस तथा पञ्चकन्या गाउँपालिका बुलन्द लिडर खोज अभियानका लागि आउँदै हुनुहुन्छ यस विद्यालयमा अध्ययनरत कक्षा 9 का छात्र पुष्कर सूचीकार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, हजुरले मलाई यस मञ्चमा आफ्नो केही शब्दहरू भन्ने, केही सिकाउनका लागि अथवा मेरो केही प्रतिभा देखाउन लागि मलाई यहाँ उपस्थित गराइदिनु भएको धन्यवाद छ। हातमा कलम र केही कागजहरू लिएर मेरो केही प्रस्तुतिको मूल्याङ्कन गर्नका निमित्त बस्नुभएका सर मिसहरूलाई मेरो हार्दिक नमन छ। हामीहरूका अभिभावक ज्यूहरूलाई पनि मेरो हार्दिक नमन छ। यस कार्यक्रममा म हाम्रो विद्यालयको मेडिकल क्लासको बारेमा म केही वर्णन गर्न चाहन्छु।
धन्यवाद भाइ, तपाईँको प्रस्तुति अत्यन्त राम्रो छ।
भाइ आउँदै हुनुहुन्छ कक्षा 9 का विद्यार्थी गौरव ढुङ्गाना।
आज यस कार्यक्रममा पाल्नुहुने अतिथिज्यू, मेरा गुरुवर्ग, साथीभाइ तथा दाईहरूलाई मेरो सम्पूर्णमा नमस्कार। आज यस कार्यक्रममा म मेरो स्कुलको बारेमा छोटो वर्णन गर्न गइरहेको छु। मेरो स्कुलको नाम श्री इन्द्रेणी माध्यमिक विद्यालय हो।
सबभन्दा मुख्य पक्ष भनेको त प्रयास गर्नु नै सबभन्दा ठुलो कुरा हो। तिमीले चाहिँ यस प्रोग्राममा आफूले चाहिँ आफ्नो मनमा लागेका केही कुराहरू बोल्ने प्रयास गर्यौ र केही कुराहरू बोल्यौ, एकदमै राम्रो बोल्यौ।
ठिक छ गौरव भाइ, अब बोल्ने कुरा सुधार्नुपर्छ तिमीले अलिक राम्रोसँग।
यस क्रममा बोल्नको लागि अगाडि आउने क्रममा 5औं नम्बरमा हुनुहुन्छ रोहित सुनार, जो चाहिँ एउटा ऊर्जाशील व्यक्तित्व पनि हुनुहुन्छ। कक्षा 10 को हामीले निकै आशा गरेको विद्यार्थी पनि हुनुहुन्छ। उहाँलाई चाहिँ म यो माइक्रोफोन हस्तान्तरण गर्छु। अबको पालो उहाँको लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय सभाका सभापति महोदय, यहाँ आउनुभएका वडा अध्यक्षज्यू, व्यवसाय समितिका अध्यक्षज्यू र यहाँ पाल्नुभएका महानुभावहरू, मेरो आफ्नो तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। चाहिएको छ। नेपालमा धेरै भाषा, धर्म, संस्कृतहरू बोल्दै आएका छन्। नेपालमा बहुसांस्कृतिक बहुधार्मिकहरू मात्र नभएर प्राकृतिक हिसाबले पनि धेरै अगाडि रहेको छ।
सकारात्मक पक्षहरू चाहिँ कस्तो लाग्यो भने त्यहाँबाट हाउभाव सहित अलिक कन्फिडेन्टको साथ चाहिँ यहाँ अगाडि आउनुभयो। र जुन विषयमा तपाईँलाई बोल्नको लागि जुन विषयमा अनुमति दिएको हो त्यही विषय अन्तर्गत रहेर गहन भएर चाहिँ
काहीँ यताउति त्रुटि अलिअलि हुनु स्वाभाविकै हो। अब सबै कुरो राय सुझाव सल्लाह चाहिँ हाम्रो सामाजिक सरले दिइसक्नु भयो भएर खासै मैले थप्न परेन।
राजन सरले ठ्याक्कै धुई धुई टर्च बालेरै खोज्नु भएको मान्छे हो रोहित सुनार चाहिँ। मैले यसरी भन्न चाहेँ, क्लास क्लास गएर कक्षा कक्षा गएर त्यो बच्चाको त्यो एक्टिभिटी कस्तो छ भनेर उहाँले खोजिने गर्नुभएर खोजिएको मान्छे हो रोहित सुनार। र त्यो क्षमता ल्याउनलाई जुन प्रयास गर्नुहुने राजन सर, पञ्चकन्या गाउँपालिका, विशेष त पञ्चकन्या गाउँपालिका वडा अध्यक्ष यहीँ हुनुहुन्छ, कार्यपालिका सदस्यहरू पनि यहीँ हुनुहुन्छ, गाउँसभा सदस्य पनि यहीँ हुनुहुन्छ। मैले विद्यालयको तर्फबाट उहाँहरूलाई विशेष विशेष धेरै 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 10 औँला जोडेर चाहिँ एकदम
नपाइकन पनि राष्ट्रिय इस्युका कुराहरूमा चाहिँ व्यक्त गर्ने जुन प्रयास गर्नुभयो त्यो प्रयासप्रति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
9 को छात्र राज लामिछाने।
भनिन्छन् हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। धन्यवाद उद्घोषकज्यू। मेरो शीर्षक रहेको छ लिडर खोजी अभियान। हो, लिडर एकदम इम्पोर्टेन्ट चिज हो, जुन कुनै पनि समूह तथा कुनै पनि कार्य गर्नका लागि लिडरको अहम भूमिका खेलेको हुन्छ। लिडर भनेको एउटा यस्तो चिज हो जुन समर्थक, उनको पछाडि धेरै समर्थकहरू हुन्छन् जसलाई लिडर भनिन्छ।
असल लिडर खोजी अभियानमा लागिरहेका छौँ र त्यो अनुरूप पञ्चकन्या गाउँपालिका पनि असल लिडर आगामी दिनमा असल लिडर खोजी अभियानमा लागिरहेका छौँ। जुन लिडर भने परापूर्व कालदेखि अनन्त यो सृष्टि रहेसम्म पछिसम्म पनि लिडरको भूमिका त्यत्तिकै सान्दर्भिक र अपरिहार्य छ र कुनै पनि सङ्घ संस्था अथवा परिवार नै अगाडि बढ्नको लागि पनि लिडरको भूमिका रहन्छ।
एकदमै राम्रो कुरा ल्याउनु भएको छ। अब यो छोटो समयमा लिडर भन्ने एउटा त्यहाँ भएका अनेक अक्षरहरू छन् होइन, त्यहाँ भएका शब्दहरू अनेक छन्। त्यो आयोजक मात्रै शब्दलाई लिया भए हुन्थ्यो, अथवा त्यो आवाजलाई मात्रै लिया भए हुन्थ्यो, अथवा त्यो खोजीलाई मात्रै लिया भए हुन्थ्यो, अथवा अभियानलाई मात्रै लिया भए हुन्थ्यो, अथवा पञ्चकन्या मात्रै एउटा विषय बनाए भए हुन्थ्यो। तर भाइको एकदम यो लिडर भन्ने एउटा की एउटा शब्द चयन अथवा त्यहीसँग सम्बन्धित रहेर यो गरेको विषय चयनलाई पनि म एकदमै हार्दिक धन्यवाद व्यक्त गर्छु। धेरै राम्रो विषय गर्नुभएको छ। त्यो विषयमा आधारित रहेर पहिला उहाँ चाहिँ मैले यसो यहाँ बसेर सुन्दै गर्दा पहिला उहाँ विद्यालयबाट सुरु गर्नुभयो, हाम्रो विद्यालयबाट भन्नुभयो, त्यसपछि वडामा जानुभयो, त्यसपछि गाउँपालिका जानुभयो, त्यसपछि देशैपट्टि जानुभयो भने यो एकदमै राम्रो पछि सिँढी उक्लेको जस्तो लाग्यो क्या।
अब यसै गरी आउने हुनुहुन्छ कक्षा 8 का सन्ध्या मानन्धर।
आज म सूचना तथा सञ्चार प्रविधिका बारेमा केही छोटकरीमा भन्न गइरहेको छु। सूचना तथा सञ्चार प्रविधि भनेको मौखिक, लिखित वा अन्य माध्यमबाट दुई वा दुईभन्दा बढी व्यक्ति वा समूहलाई सूचना आदान प्रदान गर्ने उपकरणलाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ। अनेक किसिमका सूचना तथा सञ्चार प्रविधिहरू प्रयोग भइरहेका छन्, जस्तै स्मार्ट बोर्ड, सीसीटीभी क्यामेरा आदि।
र अभ्यासले हामीलाई पक्कै अब्बल बनाउनेछ आगामी दिनमा र कन्फिडेन्स छ। सूचना तथा सञ्चार प्रविधि भनेको साँच्चीकै हाम्रो इन्द्रायणी माध्यमिक विद्यालयले पनि हिजोको दिनभन्दा आजको दिनमा चाहिँ ठुलो फड्को मारेको छ।
बहिनीको एउटा सूचना तथा सञ्चार प्रविधिको कुरा, हाम्रो विद्यालयमा भएको एउटा कक्षामा दुईटा कक्षामा मात्रै छ नि अहिले स्मार्ट बोर्ड, त्यो दुईटा कक्षामा भएको स्मार्ट बोर्डका कुरा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस विद्यालयमा भएको यस कार्यक्रमको शीर्षक रहेको छ शैक्षिक उन्नयनका लागि बुलन्द बहस तथा पञ्चकन्या बुलन्द लिडर खोजी अभियानमा मलाई पनि सहभागी गराइदिनु भएकोमा आभार प्रकट गर्दछु। आज म मेरो विद्यालयको बारेमा भन्न गइरहेको छु। मेरो विद्यालयको नाम श्री इन्द्रेणी माध्यमिक विद्यालय हो। यस विद्यालय पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 मा रहेको बानेटार भन्ने ठाउँमा पर्छ।
प्रतिभा छ, एकदम राम्रो छ, सराहनीय छ। अलिकति बिचबिचमा अड्किएको अनुभूति गरेँ मैले चाहिँ। समग्र विद्यालयलाई समेटेर आफ्नो छोटो समयमा छोटो अवधिमा पनि यति राम्रो प्रस्तुति गर्नुभएको छ। अझ उन्नति प्रगति गर्नुहोस्, बोल्ने शैली अझ उजागर गरेर जानु। अब टनेलका विषयमा लिएर, प्रेरणादेखि लिएर, डेडिकेटेड क्लासदेखि लिएर, यो विद्यालयको पढाइदेखि गाउँपालिकादेखिको बहुचर्चित भएकोदेखि लिएर समग्र समेटेर ल्याउनु भएकोमा धन्यवाद।
बोलिरहेको मान्छेहरूलाई त गाह्रो हुन्छ भने बहिनीले एउटा विषय चयन गरेर साह्रै राम्रो गर्नुपर्छ। यहाँको भविष्य उज्जवल छ, यहाँको हरेक क्षेत्रमा राम्रो छ। यो वक्तृत्व कलाको लागि चाहिँ यसरी एउटा लिडर बन्न खोज्नु चाहिँ एउटा आँट गर्नु नै, यहाँ अगाडि आएर बोल्छु भन्नु नै एउटा जितेको स्वर हो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, निर्णायक एवं सम्पूर्ण साथीहरूमा मेरो न्यानो अभिवादन। आज यस पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 मा हुन गइरहेको शैक्षिक उन्नयनका लागि बुलन्द बहस तथा पञ्चकन्या बुलन्द लिडर खोजी अभियानका लागि म सहभागी हुन पाउँदा मलाई सहभागी गराउने सम्पूर्ण व्यक्तित्वहरूमा म आभार प्रकट व्यक्त गर्न चाहन्छु। आज म यस कार्यक्रममा शहीदहरूको बारेमा छोटो वर्णन गर्न गइरहेको छु। सर्वप्रथम शहीद भन्नाले हाम्रा देशका लागि र जनताका लागि, जनताका हक हितको लागि आफ्नो ज्यान बलिदान दिने महान व्यक्तित्वलाई शहीद भनिन्छ।
अर्पणा बहिनी, तपाईँको प्रतिभा अत्यन्तै अब्बल छ।
वास्तवमा आजको अवस्थामा आइपुग्दा धेरै शहीदहरूले यो मुलुकको लागि कुर्बानी गर्नुभएको छ भनिन्छ। कवि भूपी शेरचनले लेख्नु भएको छ, हुँदैन बिहान मिरमिरे ताराहरू झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए।
म पञ्चकन्या 1 कुयन डाँडा विद्यालयबाट मेरा विद्यार्थी भाइ बहिनीहरूलाई लिएर आउन पाउँदा धेरै खुसी लागेको छ। आजको कार्यक्रम एकदम रमाइलो राम्रो लागेको छ, किनकि विद्यालयका शिक्षक विद्यार्थी सबैको लागि यो कार्यक्रम सुन्न र यसमा भाग लिनको लागि एकदम राम्रो रहेको अनुभव पाएँ।
गर्नुभयो उपहारका लागि ताली बजाउँदै म तीन नामहरू लिन जाँदैछु जो आज सम्मानको हकदार छ, जसले सक्रिय सहभागिता देखायो। यहाँहरूका माझमा आउँदै हुनुहुन्छ कक्षा 7 मा पढ्दै गरेको विद्यार्थी Suman Sunar. Please big हात। त्यो पलाइ कहाँ छ तपाईँहरूको गुच्छा? तपाईँहरूले हेर्न पाइनु।
हामीहरू तिनजना, म प्रकाश नेउपाने, म बनदेवी आधारभूत विद्यालयबाट प्रतिनिधित्व गर्दछु। त्यसै गरी हाम्रो तुलसा मिश्र म्याम, उहाँ इन्द्राणी माईबाट प्रतिनिधित्व गर्नुहुन्छ र त्यसै गरी कविन्द्र कुमार राई सर हाम्रो अवसर आधारभूत विद्यालयबाट प्रतिनिधित्व गर्दा हामीलाई उहाँहरूले जुन किसिमको विश्वास गरेर हामीलाई निर्णायकको भूमिका जिम्मेवारी वहन गर्ने उहाँहरूले दिनुभयो। म यस कार्यक्रमका आयोजकप्रति, पञ्चकन्या गाउँपालिका परिवारप्रति म हार्दिक आभार, हाम्रो निर्णायक टिम हार्दिक आभार प्रकट गर्दछ र यो अत्यन्तै अप्ठ्यारो र सबै कुराहरूलाई पहिचान गर्दै विषयवस्तु प्रस्तुतिकरण, हावभाव, निष्कर्ष लगायतका विभिन्न विषयवस्तुहरूमाथि हामीले आधार बनाएर अङ्कन गर्दाखेरि कतिपय चाहिँ भाइ बहिनीहरूको प्रस्तुति, हावभाव र विषयवस्तु अत्यन्तै प्रखर थिए। मूल्याङ्कनको लागि कतिपय छान्नको लागि पनि हामीलाई सल्लाह गर्नुपर्ने अवस्था उहाँले हामीलाई अप्ठ्यारो पर्ने अवस्था बनाउनु भएको थियो। भाइ बहिनीहरू अत्यन्तै प्रतिभाशाली हुँदो रहेछ। यो प्रत्येक वडामा मात्र नभइकन प्रत्येक विद्यालयहरूमा पनि यो क्षमतावान विद्यार्थीहरू पहिचान गर्ने, उनीहरूलाई व्यापक रूपमा प्रशिक्षण दिने र यो अभ्यासलाई अझै चाहिँ गुणात्मक रूपमा उहाँहरूले यस्ता कार्यक्रमहरूलाई आगामी दिनहरूमा बढाउनु हुनेछ भन्ने।
अहिले रोकिनु भएन, हामी पनि अगाडि बढ्यौँ। अहिले एउटा फोटो खिच्यौँ। ओके, ल अब दिनुहोस्, लिनुहोस्।
सन्ध्या मिजा, ए सन्ध्या मानन्धर मिलाउनु भएको छ, एकदम सही उत्तर दिनुभएको छैन। नम्बर 6 सन्ध्या मानन्धर। आहा, ल।
कार्यक्रममा चौथो स्थान हासिल गर्न भएको छ। डट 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 को होला? एउटा छजनामा छजनाकै एकवटा नाम भनेपछि त मिलिहाल्छ नि, त्यसरी भएन। पुष्कर।
पुष्कर सूचना।
हो, अर्पणा मल्ल।
111 नम्बर लिएर आएर दोस्रो स्थान हासिल गर्नुभएको छ। तपाईँहरू अनुमान गर्नुहोस् को हुनु होला सहभागी मध्ये? धेरैको मुखबाट के आएको छ? राज। ल राज दोस्रो स्थान, राजले 12 अङ्क लिएर आइरहेको
त्यो नेतृत्व पाइराखेको पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का आदरणीय वडाध्यक्ष महानन्द ढकाल सरलाई कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनका लागि यहाँहरू सबैको जोरदार तालीका साथ मैले उहाँलाई समापन गरिदिन भन्दै म पनि आजको अहिलेको यो भर्खरको कार्यक्रमबाट भने बिदा माग्छु। कार्यक्रमका दौरानमा कहीँ कतै अलि हुन्छ नि सनिकी दिमाग पेसा पत्रकारिता कहीँ कतै अलिक कडा खालको बोलेको भए, यो जिब्रो अलिकति टन स्लिप भएको भए, यसलाई यो दाजु हो, यो दाजु पनि सिक्दै गरेको विद्यार्थी हो, यसका सिकाइ र भोगाइहरू यसले बोलेको भनेर मलाई माफी दिनुहुन्छ भन्ने मैले पुरापुरी अपेक्षा गरेको छु। यो भन्दै म कार्यक्रमलाई पुनः विधिवत रूपमा समापन गरिदिनका लागि यसै वडाका वडाध्यक्ष आनन्द ढकाल सरलाई विनम्र अनुरोध गर्छु। प्लिज जोरदार तालीका साथ उहाँलाई welcome गरौँ।
विशेष गरी यो कार्यक्रम हाम्रो मैले अलिकति पृष्ठभूमि बताउन गइरहेको छु। यो कार्यक्रम चाहिँ हाम्रो योभन्दा अगाडिको गाउँ कार्यपालिकाको बैठक चलिरहेको थियो र त्यसमा श्रद्धेय अध्यक्षज्यूसँग राजन सरले समय माग्नु भएको रहेछ र हाम्रो कार्यपालिकाको बैठक चल्दै गरेको अवस्थामा राजन सरलाई समय दिएर राजन सरले आफ्नो परिचय साथ आफ्नो प्रस्तुतिहरू पनि राख्नुभयो र गएको समयमा एसई परीक्षामा हाम्रो नतिजा राष्ट्रव्यापी रूपमा नै खस्कँदै गरेको अवस्थामा हामी पनि त्यसबाट प्रभावित भयौँ र मलाई लाग्यो र सम्पूर्ण गाउँ कार्यपालिकाका साथीहरूलाई पनि के लाग्यो भने शैक्षिक क्षेत्रमा हामीले केही गर्न सक्यौँ भने, सरको यो अभियानले केही गर्न सक्छ भने त्यो अभियान चाहिँ हाम्रो स्थलमा लन्च गर्ने चाहिँ अवसर दिउँ भन्ने हिसाबले हाम्रो गाउँ कार्यपालिकाबाट एक मतले हामीले पास गऱ्यौँ र त्यो अनुरूप आज पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 1 मा रहेको यस विद्यालयमा उहाँहरूको उपस्थित रहेको छ। साँच्चै नै हाम्रो राजन सरले जुन हाउभावका साथ हामीलाई, मलाई लाग्छ विद्यार्थीलाई मात्र उत्प्रेरणा होइन, हामी सबैलाई, हामी अभिभावक शिक्षकहरूलाई पनि यसबाट केही मलजल पुगेको होला भन्ने चाहिँ मैले महसुस गरेको छु र आफ्ना कुराहरू चाहिँ स्वतःस्फूर्त राख्न सक्ने ढङ्गबाट जुन शिक्षक, अभिभावक र विद्यार्थीमा चाहिँ अन्तर्क्रियात्मक जस्तो कार्यक्रम अगाडि बढाएर लिएर जानुभयो, यसबाट साँच्चै नै हामी खुसी नै भएका छौँ र यो कार्यक्रमको फेरि पुनरागमनको लागि पनि म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। र विशेष गरी युवाहरूले गरे के हुन सक्दैन। सर चाहिँ एकदम युवा जोसका साथ बिहान 10 बजेदेखि अहिले लगभग 5 बज्न लागिसक्यो, त्यत्तिकै हाउभावका साथ उफ्री उफ्रिकन हामीलाई इन्करेज गरेर जानुभयो। सरप्रति चाहिँ हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र अझ मलाई लाग्छ हाम्रो अभिभावकको उपस्थिति अलिक कम भएको छ र आगामी चरणमा अभिभावकहरूलाई पनि यस कार्यक्रममा सहभागी गराउन सक्यौँ भने हामीले खोजेको डेस्टिनेसन गन्तव्य चाहिँ फैलाउन सक्छौँ। र विजय छनौट रहनुभएका भाइ बहिनीहरूलाई यो इन्द्राणी माध्यमिक विद्यालयको र यस वडाको गरिमामय इज्जत गाउँपालिकामा राखिदिनु हुन पनि भाइ बहिनीहरूलाई मैले यो जिम्मेवारी चाहिँ अर्पण गरेको छु र मैले त्यहाँबाट अपेक्षा राखेको छु। तसर्थ हामी युनाइट रूपमा गयौँ भने यो विद्यालयमा पनि हामी जे जति उपस्थित भएका छौँ, यस आसपासमा उपस्थित भएका छौँ, साझा उद्देश्य राखेर गयौँ भने विद्यालयले आफ्नो गन्तव्य पनि पहिल्याउँछ भन्ने कामना गर्दै र काठमाडौँदेखि विशेष गरी राजन सरलाई र उहाँको टिमलाई हार्दिक आभार र पुनरागमनको लागि पनि अपेक्षासहित आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
दर्शक, यति बेलासम्म हामी थियौँ नुवाकोट जिल्लामा रहेको पञ्चकन्या गाउँपालिका र पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 1 मा रहेको इन्द्रेणी माध्यमिक विद्यालयको परिसरमा। साँच्चीकै यो अवसरका लागि पञ्चकन्या गाउँपालिका परिवारप्रति आभार रहँदै के तपाईँ दर्शक पनि अब यो यात्रामा सहभागी हुन चाहनुहुन्छ? आउनुहोस्, सहकार्य गरौँ र सहयात्रा गरौँ।